एउटा पागल जस्तो भनौँ न, एकाएक त्यहाँ चाहिँ हामी बसेको अगाडि खुक्री नचाउनेदेखि लिएर काटिदिन्छु मारिदिन्छु भन्ने खालको कुराहरू गर्न थाल्यो। हामीले त्यो त्यतिखेरै त्यो अनुभव गऱ्यौँ जतिखेर त्यतापट्टि केबल कार नबन्ने भन्ने चाहिँ आन्दोलनकारीको दबावमा, घेराउमा त्यहाँको स्थानीय प्रशासनले निर्णय गर्यो, किनभने उनीहरूसँग अर्को विकल्प नै थिएन। हजारौँ त्यहाँ जनता, स्थानीय जनता चाहिँ घेराउ गरिरहेको अवस्था थियो। ठ्याक्कै त्यस वखत चाहिँ त्यो नबन्ने निश्चित भइसकेपछि उनीहरू पागल भएर हामीमाथि एट्याक गर्न आइपुगे। हामी होटलभित्र थियौँ, हामी भित्र थियौँ। र अर्को तपाईँहरूलाई एउटा अर्को जानकारी गराउन चाहन्छु। करिब 11 बजे राति प्रशासन, 10 बजे 11 बजे राति प्रशासन आएर किन त्यो डिएसपी स्वयं त्यहाँको प्रमुख आएर स्वयं होटलवालालाई भन्नुभयो, किन राखेको उहाँहरूलाई, यहाँ किन राखेको, खाना किन दिएको, पानी किन दिएको, तुरुन्त निकाल। एउटा होटल व्यवसायीलाई एउटा प्रमुख, त्यहाँको सुरक्षा प्रमुखले यति भनिसकेपछि त्यो होटल व्यवसायीले के गर्ला? उसले हामीलाई अनुनय विनय गर्न थाल्यो, तपाईँहरू यहाँबाट जानुस्। हामीलाई रिक्वेस्ट गर्न थाल्यो, यहाँबाट जानुस्।